हाम्रो फोन अहिले उहाँले उठाइराख्नु भएको छैन नि त हजुर, त्यही भएर भन्दैछु। अब तपाईँ यस्तो कुरा गर्नुहुन्छ, तपाईँको दिदी फोन बिन भएर बस्नुहुन्छ। नमस्कार, तपाईँको हिसाब किताब सबै हामी यहाँ लिएर आएको छौँ, कागजपत्रसहित, तपाईँको सिग्नेचर, तपाईँको विवरण, तपाईँको फोटोसहित। त्यत्तिकै हामी आएको छौँ जस्तो लाग्छ तपाईँलाई? फोन गर्नुहोस्, फोन गर्नुहोस् न, हजुरको मोबाइल खोइ फोन गर्नुहोस् न, हाम्रो त उहाँले उठाउनु भएन, फोन गर्नुहोस्। आउनुहोस् आउनुहोस् सरहरू, बस्नुहोस्, आउनुहोस् आउनुहोस् सर, बस्नुहोस्। तपाईँलाई मैले अहिले पनि भन्दैछु, तपाईँले 1 लाख अहिले दिनु सक्नुहुन्छ भने 1 लाख दिनुहोस्, होइन भने कम्तीमा मलाई 15-20 हजार अहिले दिनुहोस्, कागज गर्नुहोस्, यति महिनाभित्र चाहिँ म यो चुक्ता गर्छु भनेर।
15-20 हजार त भए पो दिनु त नि तपाईँहरूलाई, अहिले छैन त मसँग।
तपाईँलाई हामीले कति सहज गर्ने भन्नुहोस् त?
अब त्यो त उहाँलाई भन्नु पर्यो नि त तपाईँ।
फोन गर्नुहोस् न त, हजुरले फोन गर्नुहोस्, बा उहाँले तपाईँलाई पैसा हालिदिनुहुन्छ कि अहिले फोन गरिदिनु भयो भने। हामीसँग सम्पर्क बिन भएर बस्नु भएको छ। पहिलाको त उहाँको रेकर्ड राम्रो थियो, तर अहिले आएर यस्तो बेइमानी गर्नुभयो, तपाईँलाई खोज्दै आउनु पर्यो। हामी यहाँ चार चारजनालाई चाहिँ अफिसले खटाएको छ, यहाँ आउँदाखेरिको हाम्रो त्यतिको दुःख छ, त्यतिको त आएनौँ हामी। फोन गर्नुहोस्, तपाईँ के कति अहिले दिन सक्नुहुन्छ त्यो दिनुहोस् ल। उहाँ आउनुहुन्छ नि त। बहिनी यहाँ आउनुहोस् त एकचोटि, फोन गर्दै हुनुहुन्छ?
त्यो अनलाइन
पहिला सुरु म तपाईँलाई तपाईँको हिसाब किताब सुनाउँछु है, दिनुहोस् त,
कोही कल गर्ने ठाउँमा के गरेको छ ल?
छोडिदिनुहोस् ल, पहिला तपाईँको हिसाब किताब सुन्नुहोस्। मेरी प्यारी बहिनी, लभ you miss you, आमाको प्यारी छोरी हौ तिमी, बाबाको आँखाको नानी हौ तिमी, झुटो बनाइदेऊ जसलाई जसले भन्छन् छोरीमा लाग्छन् धेरै लगानी,